यात्रा। मान्छे हिँडिरहन्छ, उसको यात्रा देखिन्छ। शून्यदेखि एकसम्म वा त एकदेखि शून्यसम्म, बुद्धसम्म। पृथ्वीले गर्ने नदेखिने यात्रा कति चुपचाप, कति शान्त, युग युगको निरन्तर एकात्मगति, निर्द्वन्द्व, निष्पक्ष। माटोले पनि ढुङ्गा हुनुसम्मको यात्रा गरेको छ अथवा ढुङ्गाले पनि माटो हुनुसम्मको यात्रा गरेको छ। माटोले रस भई सिन्चित हुँदै गएर फुल हुनुसम्मको यात्रा गर्नु त्यो झन् अलग्गै छ। मरुभूमि समुद्र हुनुसम्मको यात्रामा छ। समुद्र मरुभूमि हुन्छु भनेर बालुवा बोकेर किनारमा छालहरूको पाइला हिँड्दै निरन्तर यात्रामा छ। तारा श्याम विवरसम्मको र श्याम विवर भगवान शङ्करको भूमिकासित समाधिस्थ यात्रामा छ। शब्द नै पनि सुरुदेखि हिँड्दै मध्य पुगेर अन्त्यसम्म जाने यात्रामा छ। बीजदेखि बोट र बोटदेखि फुलसम्मको यात्रा कति ईश्वरीय छ, कति आनन्दमय छ। अक्सिजन भई आएर कार्बन डाइअक्साइड भई जाने हावा पनि जीवनको कति महान यात्रामा छ। दिन र रातहरू, उकाली र ओह्रालीहरू, गोरेटो र घुम्तीहरू सबै यात्राभित्रकै कुराहरू हुन्। बाटो अनभिज्ञताको के कुरा? घुम्ती आएपछि देखिहालिन्छ फेरि अर्को एक टुक्रा यात्रा। यो अखिल ब्रह्माण्ड मुटु जस्तो चलायमान छ।